काठमाडौँ महानगर, काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका रिङ रोडको छेउमा यो स्वयम्भू नजिक सानो भर्याङ भन्ने ठाउँमा यो पुरै बाढी खोला यसरी आइरहेको छ। यो यो चाहिँ यहाँबाट फेरि बाढी पुरै यहाँबाट फेरि उता पनि पस्ने हो बाढी। यो यतापट्टि नाली छ, नालीमा पानी नअटाएर यसरी चाहिँ बाढी आइरहेको छ। यो
भित्र 3 फिटको पाइप हालेको छ, अनि पानी आउँछ 12 फिटको, होइन त? अनि कहाँबाट हटाओ त?
फेरि यो पाइप पनि तपाईँको यतै हाल्दा मिल्दैन भने, यतै समस्या हुँदैन, खुल्ला ओपन गर्नुपर्छ, ओपन गर्नुपर्छ।
यो पाइप हालेर समस्या हुँदैन, यो त जसरी आएको छ त्यसै गरी गयो भने हुन्छ, नत्र भने यो
होइन त्यो यो नाली यस्तै गरे हुँदैन, यतैबाटै त्यो त्यता बन्द गरेर के हुन्छ र?
खोलालाई जामलाई त्यहाँबाट लान पाइन्छ र? यो त खोलो हो नि त, अनि खोलोलाई अनि त्यसको आफ्नो बाटो हुन्छ खोलोको।
त्यो खोलै हो है त। अनि खोलो भएपछि त्यहाँ त बाटो बनाइदियो त माथि।
त्यही त्यो पावरको भरमा मान्छेले यस्तो गरे, अब यो समस्या समाधान हुनुपर्छ। कहाँ यसरी हुन्छ? यो खोलोलाई यसरी गर्न कहाँ पाइयो र? नहटाएर आधीभन्दा बढी यहाँबाट गएको छ, त्यो पाइपमा थुन्ने छ क्या।
आधी के त त्यो 3 फिटको त यो यसको तपाईँको धेरै कम छ त, त्यो उताबाट फेरि निस्किरहेछ पुरै।
अनि त्यही त,
यो यतापट्टि यो रिङ रोड हो, चक्रपथ हो यो। यो माथिको यो स्वयम्भू हो, यो स्वयम्भू हो, स्वयम्भू देखिरहेको छ यतापट्टि। यो डाँडा स्वयम्भूको हो। यो नजिकै यो चाहिँ गाडी गुडिरहेको यो चक्रपथ हो। यहाँ भित्रपट्टि यतापट्टि खोलो गइरहेको छ, यो यता गइरहेको छ पानी, ठुलो पानी भएको होला, अहिले घट्यो यो।
यो खोलोलाई खोलो नबनाइकन यो समस्या समाधानै हुँदैन।
र यो यतापट्टि यो खोलाको एरिया हो, यो खोलाको एरिया। यतापट्टि 3 फिटको नाली राखेर यो त्यो उतापट्टि निस्किने सडक छ, सडक उता त्यसतिर। र यो खोलो यो यतापट्टिबाट यो खोला कहाँबाट आउने हो यो? हजुर।
ए माथि इचङ्गु,
चङ्गु
इचङ्गु अनि रामकोट के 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 भन्ने ठाउँबाट आउँदैछ।
त्यो उता के अरे सिङ्गल ट्री के के
हो, सिङ्गल ट्रेनको त थाहा भएन मलाई। यतापट्टि एउटा त्यो रामकोट इचङ्गु अनि यता माथि काँकादेखिबाट आउँदो रहेछ।
यो यता स्वयम्भूबाट आउने त होइन, यो स्वयम्भूबाट त उता जाने रोड त्यो खोला उता त छुट्टै छ
यो स्वयम्भूबाट हुन्छ। जाँदा जाँदा उता छैन बाटो, उता छैन, खोलै छैन। त्यो यस्तो घुमेर यस्तो आउने हो।
होइन? ऊ स्वयम्भूको छेउको खोला हो यो।
स्वयम्भू खोला छेउको यस्तो घुमेर आएको क्या, त्यो आर्मी ब्यारेकको छेउबाट यस्तो आएको। त्यहाँ एउटा
ए आर्मी ब्यारेकको उतापट्टि गइरहेको खोला यही हो।
त्यो उता आर्मी ब्यारेकबाट तल आएको खोला छ नि, त्यही खोला हो। त्यताबाट एउटा ढल हालेको अरे।
ए मैले त उता यो भगवान पाउतिर गएको होला त्यो खोला भनेको।
छैन छैन, त्यही खोला त अनि
त्यसमा त त्यो खोला त यताबाट आएको हो यो।
माथिबाट। ए माथि तपाईँको स्वयम्भूबाट, स्वयम्भू हलचोकबाट त्यो माथिबाट एउटा।
हो त्यही त। त्यो तपाईँको यो यता यो एकान्त कुना के अरे सिङ्गल ट्री के के भन्छ नि त्यहाँ। यो चाहिँ यसरी यो माथि यतापट्टिबाट यो चाहिँ यो ठ्याक्कै यो कर्णालीको नदी जसरी घुमेको छ त्यसै गरी यो खोला पनि घुमेको छ। यो ठिक यसको पश्चिम उत्तरपट्टि यता को यो जङ्गल देखिरहेको छ, उता यो घरबाट उता त्यो जङ्गलबाट तपाईँको त्यो चाहिँ चङ्गुनारायण, रामकोट र सिङ्गल ट्री भन्ने ठाउँ छ त। त्यहाँबाट यो हुँदै बिचमा यो खोला यसै गरी यो बिचमा यतापट्टि यता ठ्याक्कै यो यता यो यता गाडी गुडिरहेको यो रिङ रोड हो यो चक्रपथ। र योबाट त्यहाँबाट माथि स्वयम्भू, त्यो माथि स्वयम्भूको छेउ हुँदै फेरि उता परैपट्टिबाट भगवान पाउभन्दा यतापट्टिबाट घुमेर यो खोला यतापट्टि आएको छ। र यो खोला यसरी पुरा।
यस्तो सिधा यो उत्तर पश्चिमबाट सिधै बगेर यो कता आएको छ, पश्चिमबाट पूर्व, पूर्व सिधै पूर्व बगेको छ। यतापट्टि पूर्व पूर्व बगेको छ भने पूर्वबाट फेरि उत्तर हुँदै फेरि यो पश्चिम भएर यसरी यो खोला यसरी आएर यसरी चाहिँ आएको हो। र यहाँको भनाइअनुसार के भने जो म यो अहिले देखाउँदैछु यो खोला थियो रे। यहाँका पहिला यहाँका बासिन्दाहरूको यो खेत रोप्ने ठाउँ कुलो भन्ने छ। अहिले त्यहाँ त्यसका छेउछाउमा घरहरू पनि बनेका छन्। यहाँ दुई तिन दिन अगाडि दुई तिन पटक यहाँभित्र ठुलै बाढी बसेर पुरै घरभित्रहरूमा पुरै बालुवै बालुवा पनि भरिएको छ भने पुरा त्यतापट्टि यो बाढीले त्यसरी बगाएको छ। यसमा यहाँको यो नागार्जुन नगरपालिका र यो काठमाडौँ महानगरपालिकाको पनि यसमा चाहिँ ऊ पर्छ होला। यो यसरी यसले चाहिँ ध्यान दिनुपर्छ। यो सडक हो। यो यहाँका मान्छेको भनाइअनुसार यहाँ भित्रपट्टि यो देखिरहेको छ, यहाँ भित्रपट्टि खोला छ, नाली छ यहाँभित्र। अहिले नाली 3 फिटको नाली राखेर यसलाई माथि चाहिँ बाटो बनाइएको छ। तर टोटल्ली यो बाटो चाहिँ यो खोलाको भाग हो भन्ने यहाँका केही मान्छेहरूको भनाइ छ। र यो यस्तो खालको यो पुरै बाढीले अहिले भर्खरकै बाढीले ल्याएको हो भने केही दिन अगाडि पुरै म देखाउँदैछु उतापट्टि बाढीले बगाएर पुरै पनि ल्याएको छ। यो एउटा हाउसिङ हो, यतापट्टि हो, यो हाउसिङ छ। यता यो चाहिँ पुरै यो अस्तिको बाढीले ल्याएको र आजको पनि बाढीले अब ल्याएको यो बालुवा हो। यो पुरै यहाँ केही बालुवाहरू फेरि मानिसहरूले बगाए पखाले, यो यस्तो भएको छ। यहाँका यतापट्टिका धेरै घरहरूमा ऊ अहिले भर्खर ढोका बन्दै गर्दछन्। अस्तिको एउटा बाढीमा पुरै 2 फिटभन्दा माथि यो बालुवा पुरै त्यो घरमा यो बालुवा चाहिँ बाढी पसेर भरिएको हो। यो बालुवा त्यो घरबाट पछि चाहिँ 2 दिन लाएर त्यो बालुवा सफा गरेको छ। हेर्नुहोस्, यो गाडीहरू यसरी गुज्रिएका छन्। यहाँबाटै यो यस्तो छ बाटो। यो यसरी यहाँनिर पनि नाली छ पुरै। यो नालीबाट यो जम्मै यो हामी यो बाढीले भर्खरै ल्याएको यो बालुवा हो। यसरी यो हुँदा हुँदा धेरै तलसम्म उता लगभग अन्नपूर्ण चोकसम्म यो खोला त्यहाँबाट त्यसरी गएको छ। यतापट्टि ठाउँ ठाउँ यसका चाहिँ यस्ता निस्किने पलहरू छन्, त्यहाँबाट पानी निस्किन्छ। यो यसरी यस्तो भएको छ। यो पुरै चाहिँ तलैसम्म छ, यो तलैसम्म छ, यस्तो भएको छ। यो यहाँ तलका घरहरूमा पनि पुरै बालुवै बालुवा, यतापट्टिका घरहरूमा बालुवा चाहिँ भित्र पसेको हो। यो धेरै तलसम्म तल जम्मै यो बाढी यहाँले देखिराख्नु भएको छ। बालुवा यो बालुवा देखिराख्नु भएको छ। यसरी पुरै यो खोलाले बार्यो। यो चाहिँ सम्बन्धित निकायको ध्यान जान जरुरी छ यसमा।